बालेन्द्र शाह नेतृत्वको सरकारप्रति नरम देखिए पूर्व राजा ज्ञानेन्द्र शाह। सुनखानी प्रधानमन्त्री, शेयर खानी गृहमन्त्री भन्दै काठमाडौँमा भीषण प्रदर्शन। स्रोत खुलाउन माग। वर्षको अन्तिम दिन नेप्सेसँगै कारोबार रकम घटेर बन्द भयो शेयर बजार। वीरगञ्जमा बिदामा आएका प्रहरी एक जवानको हत्या, 4 जना परे पक्राउ। गगन कुमार थापालाई पूर्णबहादुर खड्काको चुनौती, कुनै नेताको आवेगमा कसैले क्रियाशील सदस्यता खारिज गर्नै सक्दैन। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबीको भोटमाथि धनीको शासन। शल्यक्रियापछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइसियुमा उपचाररत। मन्त्रीले सार्वजनिक गरेको सम्पत्तिको स्रोत खुलाउन हर्क साम्पाङले गरी माग। बालेन क्याबिनेटका 16 मन्त्रीसँग 9.2 किलो सुन। आफ्नो सम्पत्ति विवरणको बचाउ गर्दै गृहमन्त्रीले लेखे स्ट्याटस, जवाब दिइन् रक्षा बमले। राज्य सञ्चालनमा युवा पुस्ताको संलग्नता उत्साहको विषय भएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। आलोचना बढेपछि गृहमन्त्री सुदन गुरुङले हटाए सम्पत्ति विवरण बारे लेखेको पोस्ट। वृद्धातन्त्रबाट भयो छुटकारा, अब के छ त दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी। लयमा फर्किँदै घर जग्गा व्यापार, 3 वर्ष यताकै उच्च कारोबार। सुदन गुरुङलाई गरिबीको अपमान नगर्न रक्षा बमले दिन कडा चेतावनी। सरकारमा आउनु अघि कमाउनु पाप होइन, आएर भ्रष्टाचार गरी कमाउनु पाप भएको गृहमन्त्री सुदन गुरुङको भनाई। मन्त्रीहरूको सम्पत्ति विवरणबारे पूर्व अर्थमन्त्री खनालले भने विश्वास गर्न सकिने देखिएन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई बुधबार हुँदै अमेरिकालाई इरानी सेनाले दियो कडा चेतावनी, जवाफी कारबाही गर्ने। उता अमेरिकाले पनि अब निकै ठुलो हमला गर्ने, विश्व भयो त्रसित। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हामीहरूले दिने गरेका भिडियोहरू तपाईहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको सरकारलाई गरेको समर्थनको प्रतिक्रियाबारे सुरु गरौँ। दर्शक महानुभावहरू, बालेन शाह नेतृत्वको सरकारप्रति पूर्व राजा ज्ञानेन्द्र शाह नरम देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति सकारात्मक सुनाएका हुन्। विगतमा राजनीतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका पूर्व राजा ज्ञानेन्द्र शाह यसपटक भने बालेन्द्र शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिएका छन्। सोमबार नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत शुभकामना सन्देश दिएका शाहले राजनीतिक र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गरेका हुन्। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्छ उनले भिडियो सन्देशमा बताएका छन्। विगतका राजनीतिक परिवर्तनहरू केवल सतुहु मात्र भएको र दलीय खिचतानीले गर्दा देश प्रयोगशाला मात्र बनेको टिप्पणी पूर्व राजाले गरेका छन्। तर वर्तमान सन्दर्भमा युवाहरूको नेतृत्वले राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने अपेक्षा गर्दै उनले नयाँ सरकारलाई केही महत्त्वपूर्ण सुझावहरू समेत दिएका छन्। पूर्व राजाले आर्थिक अवस्थालाई उकासन छिमेकी र बाह्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउन र आन्तरिक सुरक्षा व्यवस्थालाई चुस्त राख्न नयाँ नेतृत्वलाई सुझाव दिएका छन्। उनले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भर र स्वाधीन बन्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाले आपसी रिस, राग र प्रतिशोधको राजनीतिक त्याग गरेर जनचाहना अनुसार अगाडि बढ्न समेत आग्रह गरेका छन्। युवा पुस्ताप्रति आशावादी देखिएका उनले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गर्दै देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको पूर्व राजाको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्तत यो सँगै बालेन्द्र शाह सरकारलाई उनले समर्थन गरेका छन्।
यता भने दर्शक महानुभावहरू, सुन खानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। स्रोत खुलाउन समेत माग गरिएको हो। सुन खानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री भन्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले माइतीघरमा प्रदर्शन गर्दै सम्पत्तिको स्रोत खुलाउन दबाब दिएका छन्। मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक गरिएको सम्पत्ति स्रोत खुलाउन र निष्पक्ष छानबिन गर्न सरकारमाथि दबाब सिर्जना गर्न उनीहरूले प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। दिनदारी हत्या र हिंसा गृहमन्त्रीलाई छैन चिन्ता, अखिल क्रान्तिकारी उनीहरूले पम्पलेट सहित यस्तो आन्दोलन गरेका हुन्। सम्पत्ति मात्रै होइन, आय स्रोत पनि सार्वजनिक गर भन्दै बताएका छन्। मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगीको उपहार भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। झन्डा निलो, मन्त्री परिषद पहेँलो भन्दै दर्शक महानुभावहरू सुन निकै धेरै भएको भन्दै दर्शक महानुभावहरू उनीहरूले चर्को आलोचना गरेका छन्। हामी अब चुप लाग्दैन, आय स्रोत खुलाउनै पर्दछ, सुनखानी प्रधानमन्त्री, सेयरखानी गृहमन्त्री भन्दै उनीहरूले दर्शक महानुभावहरू काठमाडौँमा प्रदर्शन गरेका हुन्। वर्षको अन्तिम दिन नेप्से कारोबार रकम घटेर बन्द भएको छ। सेयर बजार वर्ष 2082 को अन्तिम दिन चैत्र 30 गते बजार घटेर बन्द भएको हो। यस दिन बजार 4.18 अङ्कले घटेर नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2833.60 बिन्दु कायम भएको छ। कारोबार रकमका आधारमा पनि बजार घटेको छ। अघिल्लो दिन 8 अर्ब 79 करोड रुपियाँका सेयर कारोबार भएको थियो। आज 8 अर्ब 66 करोड रुपियाँ कारोबार भएको नेप्सेले जानकारी दिएको छ। 342 कम्पनीको कारोबार हुँदा 105 कम्पनीको मूल्य बढ्यो, 153 कम्पनीको सेयरको मूल्य भने घटेर 12 कम्पनीको मूल्यमा हेरफेर भएन। आज 5 कम्पनीका सकारात्मक सर्किट लागेको छ भने super Khudi hydro power, Suryakund hydro power, hotel fresh inn, Palpa cement र रिजलाइन इनर्जीको मूल्य 10%ले बढेको छ। 13वटा उपसमूह मध्ये होटल तथा पर्यटन सूचक सर्वाधिक 80.35 अङ्कले बढेको छ। जीवन बिमाको सूचक सबैभन्दा धेरै 59.54 अङ्कले घटेको छ। वीरगञ्जमा बिदामा आएका प्रहरी जवानको हत्या भएको छ। 4 जना पक्राउ गरेका छन्। वीरगञ्जमा आइतबार साँझ एकजना प्रहरी जवानको हत्या भएको छ। मृतक विकास चौरसिया हुन् भने जो जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत रहेका थिए। उनी बिदामा घर गएका बेला उक्त घटना भएको हो। चौरसिया कालिकामाई गाउँपालिका 1 का स्थानीय बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकका अनुसार मुरली स्थित फिरोज मियाको घरमा चौरसियालाई गम्भीर घाइते अवस्थामा फेला पारिएको थियो। उनको शरीरका विभिन्न भागमा धारिलो हतियारले प्रहार गरिएको थियो, जसका कारण अत्याधिक रक्तस्राव भएको थियो। गम्भीर अवस्थामा रहेका उनलाई तत्कालै नारायणी अस्पताल लगिएको भए पनि उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा उनलाई 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सन्तोष शाह, सोनी शाह, विशाल शाह र कन्हैया कुमार रहेका छन्। हाल घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विदामा घर आएका प्रहरी जवानको हत्या भएपछि स्थानीय क्षेत्रमा यति बेला त्रास फैलिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। देउबा पक्ष र गगन कुमार थापा पक्षबीच रस्साकसी चलेको छ। यसैबीच गगन थापालाई पूर्णबहादुर खड्काको चुनौती रहेको छ। कुनै नेताको आवेगमा कसैको क्रियाशीलता सदस्य खारेज गर्न नसकिने बताएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र देखिएको विवादका बीच कार्यवाहक सभापतिको हैसियतमा कडा वक्तव्य जारी गरेका छन्। ललितपुर स्थित बीपी स्मृति भवनका नाममा जारी प्रेस विज्ञप्तिमा खड्काले क्रियाशील सदस्यता कुनै नेताको आवेगमा वा भाषण मार्फत खारेज गर्न नसकिने स्पष्ट पारेका छन्। उनले पञ्चायती व्यवस्थाको समयमा जोखिम मोलेर लिएको सदस्यता ऐतिहासिक सङ्घर्ष, लोकतन्त्र र शहीदको सम्मानसँग जोडिएको भन्दै त्यसलाई हल्का रूपमा लिन नहुने बताएका छन्। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा एकपक्षीय रूपमा विशेष महाधिवेशन गरी त्यसबाट बनेको कार्य समितिलाई मान्यता दिन खोजिएको प्रति पनि उनले आपत्ति जनाएका छन्। यस्तो निर्णय पार्टी विधान, संविधान र प्रचलित कानुन विपरीत रहेको उनको भनाइ छ। खड्काले 2083 वैशाख 28 देखि 31मा काठमाडौँमा हुने तय गरिएको 15औं महाधिवेशनको कार्यतालिकाभित्रै सदस्यता नवीकरण तथा वितरण भइसकेको अवस्थामा पुनः सदस्यता खारेज वा नयाँ प्रक्रिया थाल्ने कुरा अवैधानिक र पूर्वाग्रही रहेको समेत उल्लेख गरेका छन्। उनले महाधिवेशन नभइकन फेरि सदस्यता नवीकरण कुरा उठाउनु अनुचित भएको भन्दै छुटेका सदस्यहरूलाई अवसर दिँदै पूर्व निर्धारित कार्यतालिका अनुसार नै महाधिवेशन सम्पन्न गरिने स्पष्ट पारेका छन्। वक्तव्यमा पार्टीभित्र एकता कायम गर्नुपर्ने बेला विभाजन निम्त्याउने गतिविधि नगर्न सबै पक्षलाई आग्रह गरिएको छ। साथै कार्यकर्ता र समर्थनलाई भ्रममा नपरी राष्ट्र, जनता र पार्टीको हितमा सक्रिय रहन उनले अपील गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व मन्त्री सुदन किराँतीले पनि सरकारको आलोचना गरेका छन्। गरिबीको भोटमाथि धनीको शासन भनेर उनले आलोचना गरे। पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यहरूको बारे गरिबीको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा उनले यस्तो स्ट्याटस लेखेका हुन्। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्। सुदन किराँतीले लेख्छन्, तर केही युवाहरूले त नेपालमै अत्याधिक सम्पत्ति कमाएका रहेछन् भन्ने मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरणबाट स्पष्ट हुन्छ। उनले कुनै एक भुक्तभोगीले भनेको भन्दै अगाडि लेखेका छन्, अत्याधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि त आफैले गडबडी गरेको हुनुपर्छ। उनले सम्पत्ति विवरण बुझाउन नियम अनुसारकै स्रोत हुनुपर्ने बताएका छन्। मेरो जानकारीमा सम्पत्ति विवरण बुझाउँदा नियम अनुसार स्रोत खुलेकै हुनुपर्छ, तर राज्यलाई कर चाहिँ तिरिसकेको छ कि छैन, कानुन अनुसार कारवाही होस् बालेन्द्र शाह सरकार, उनले यस्तो लेखेका छन्। यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई शल्यक्रिया पश्चात मोनिटरिङका लागि आइसियुमा राखिएको छ। त्रिवि शिक्षण अस्पतालका अनुसार उनलाई आइसियुमा राखेर उपचार गरिएको छ। सोमबार नै ओलीको पित्तथैलीको शल्यक्रिया भएको थियो। उनको शल्यक्रियामा नेफ्रोलोजी विभागका विभागीय प्रमुख डाक्टर दिव्या सिंह शाह र परा डाक्टर महेश राज सिग्देलको सामान्यमा जीआई सर्जरी विभागका प्रा डाक्टर पलेश्वर जोशी लाखे, सहप्रवक्ता विष्णु प्रसाद कण्डेल र डाक्टर दीपक शर्मा संलग्न टोली सहभागी रहेको थियो। शल्यक्रिया टोलीमा दर्शक महानुभावहरू अहिले आइसियुमा उनी रहेका छन्। उपचारमा सहप्रा डाक्टर परमेश सुन्दर श्रेष्ठ, डाक्टर हेमराज पनेरू संलग्न रहेका छन्। दर्शक महानुभावहरू, अस्पतालका अनुसार अहिले केपी शर्मा ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओली जेनजी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका थिए। सर्वोच्च अदालतको आदेश अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाइएको थियो। दर्शक महानुभाव, यसैबीच हर्क साम्पाङले मन्त्रीहरूको सम्पत्ति सार्वजनिक पछि अब छानबिन हुनुपर्ने चर्को माग उठाएका छन्। यससँगै पछिल्लो समय दर्शक महानुभावहरू बालेन्द्र शाह मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत खुलाउन पनि माग गरिएको हो। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले मन्त्रीहरूले सार्वजनिक गरेको व्यक्तिगत सम्पत्तिको स्रोत खुलाउन माग गरेका हुन्। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरे लगत्तै हर्क साम्पाङले सम्पत्ति स्रोत खुलाउन माग राखेका हुन्। सरकारमा रहेका सबै सम्पत्ति यति उति भन्ने आयो, अब त्यसको स्रोत पनि खुलाइदिए राम्रो हुने उनले सामाजिक सञ्जालमा लेखेका छन्। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फिराई भ्रष्टाचार गरेको भन्ने नै बुझिन्छ, स्रोत पस्ताइदिनु पर्दछ उनले बताए। आइतबार सरकारले प्रधानमन्त्री बालेन्द्र शाह सहित सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। यसैबीच नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सदस्यहरूसँग कुल 9.2 किलो सुन रहेको पाइएको छ। हिजो सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सहित 16 जना मन्त्रीहरूको स्वामित्वमा कुल 786 तोला सुन रहेको देखिएको हो, जसलाई किलोमा हिसाब गर्दा 9.167784 किलोग्राम हुन आउँछ। यो सुनको सोमबारको बजार मूल्य अनुसार 23 करोड 32 लाख रुपियाँको हुन आउँछ। सार्वजनिक विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सुनको मौजुदा आधारमा सबैभन्दा अगाडि देखिएका छन्। प्रधानमन्त्री शाहसँग कुल 190 तोला सुन रहेको छ। यसै गरी उद्योग मन्त्री गौरी कुमारीसँग 180 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, आफ्नो सम्पत्ति विवरणको बचाव गर्दै गृहमन्त्रीले दिएको प्रतिक्रियामा रक्षा बमले जवाब फर्काएका छन्। गृहमन्त्री सुदन गुरुङले आइतबार साँझ सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि सोमबार बिहान फेसबुकमा एउटा प्रतिक्रिया लेखेका हुन्। उनको प्रतिक्रियामा आपत्ति जनाउँदै जेनजी अभियानी रक्षा बमले फेसबुकबाटै जवाब फर्काएका छन्। गृहमन्त्री सुदन गुरुङले लेखेका थिए, तिमी जन्मिँदै गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो।
सरकारमा आउनु अगाडि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पनि पाप हो, चेतना भए उनले बताए। आलोचना बढेपछि गृहमन्त्रीले उक्त फेसबुक प्रतिक्रिया हटाइसकेका छन्। त्यसको जवाफमा जेनजी अभियानी रक्षा बमले आर्थिक हैसियतका हिसाबले त्यसैले कसैले बाँचिरहेको जीवन नै गलत भन्न नमिल्ने बताएका छन्। फिल्मी लाइनहरू फिल्मका लागि लेखिएका हुन्छन्, यथार्थमा जीवन शैली भनेकै सङ्घर्ष हो। उनी लेख्छन्, आर्थिक हैसियतका हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत हो भन्न मिल्दैन, उनले बताएका छन्। उनी अगाडि लेख्छन्, आज हाम्रो देशका 20% भन्दा बढी जनता गरिबीको रेखामुनि छन् र तपाईँको जस्तो आर्थिक हैसियत बनाउने अवसर राज्यले धेरै कम मानिसहरूलाई दिएको हुन्छ। गरिब देशका धेरै जनताका लागि उच्च आर्थिक हैसियत बनाउने कुरा सपना जस्तै हुँदछ। जनताको आर्थिक हैसियत आजै समृद्ध बनाउन यो राज्य स्रोतको सीमितताका कारण सम्भव छ न तपाईँसँग यसको यथार्थपरक योजना नै। जनतालाई नै गलत ठाने प्रवृत्तिप्रति दिक्क भएर नै तपाईँलाई यो अवसर पाउनु भएको हो, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, अमेरिकालाई इरानी सेनाले चेतावनी दिएको छ, जवाफी कारवाही गर्ने बताएको छ। अमेरिकाले इरानका बन्दरगाहहरू अवरुद्ध गर्ने प्रयास गरे कडा जवाफी कारवाही गर्ने इरानी सेनाले चेतावनी दिएको छ। इरानले अमेरिकाको धम्कीलाई गैरकानुनी र सामुद्रिक डकौटी जस्तो व्यवहार भनेको छ। न्युज एजेन्सी आईआईबीलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार युद्ध सकिए पनि स्ट्रेट अफ हर्मुजमा आफ्नो नियन्त्रणमा कायम राख्ने बताएको छ। शत्रु देशसँग सम्बन्धित जहाजहरूलाई इरानी समुद्री सीमाबाट आवागमन गर्ने अधिकार नभएको इरानको भनाइ छ। खाडी देशहरूलाई समेत चेतावनी दिँदै इरानी सेनाले भनेको छ, यस क्षेत्रका बन्दरगाहहरूको सुरक्षा या त सबैका लागि हुनेछ, अन्यथा कसैका लागि पनि हुने छैन। अमेरिकी सेनाले इरानी बन्दरगाहहरूलाई निशाना बनाइयो भने फेरि फारसको खाडी र ओमन सागरको कुनै पनि बन्दरगाह सुरक्षित नरहने इरानी सेनाले चेतावनी दिएको छ। यसैबीच अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजबाट आवागमन गर्ने जहाजहरूको नाकाबन्दी गर्ने चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, इतिहासमै पहिलो पटक सबै मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्ति विवरण आइतबार सार्वजनिक गरेको हो। सरकारले इतिहासमै पहिलो पटक मन्त्री परिषदबाट निर्णय गरेरै सबै मन्त्रीहरूको सम्पत्ति विवरण एकैपटक सार्वजनिक गरेको हो। दर्शक महानुभावहरू, सत्तारूढ दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको वाचापत्रको बुँदा नम्बर 16मा सार्वजनिक पद धारण गर्नु अघि र पदबाट हटेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। यो प्रतिबद्धता भ्रष्टाचार निवारण ऐन प्रावधान अनुसार प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालबाट आफूले हालसम्म 1 करोड 46 लाख रुपियाँ सम्पत्ति आर्जन गरेको विवरण सार्वजनिक गरेका छन्। श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन, चाँदी र हिरा रहेको विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्रीले यी मध्ये सुन, चाँदी र हिरा कति हो भनेर छुट्याएका छैनन् भने उनले उनको काठमाडौँ, धनुषा र महोत्तरीमा गरी 10 बिघा 2 कट्ठा र 5 आना जग्गा भएको विवरण देखाएका छन्। उनले आफ्नो सम्पत्तिका रूपमा फेसबुक, टिकटक, युट्युब सहितका डिजिटल माध्यमहरूलाई देखाएका छन्, जहाँ उनले फलोअर संख्या समेत उल्लेख गरेका छन्। गृहमन्त्रीको 260 रोपनी जग्गा, 4 करोडको सेयर, 89 तोला सुन रहेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री सुदन गुरुङका नाममा 260 रोपनी जग्गा, 89 तोला सुन र 6 किलो चाँदी रहेको सम्पत्ति विवरण उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयमा पेश सम्पत्ति विवरणमा धनकुटा, चितवन र गोर्खामा रहेको जग्गा उल्लेख गरिएका छन्। प्रधानमन्त्री कार्यालयद्वारा सार्वजनिक विवरण अनुसार चितवन, भरतपुर 18मा 19 रोपनी 8 आना 30 कट्ठा, गोर्खा चुम्री बी 3मा 221 रोपनी र धनकुटा कार्की छापमा 19 रोपनी जग्गा रहेको छ। गुरुङसँग नगद करिब 60 लाख रुपियाँ रहेको विवरणमा उल्लेख गरिएको छ। उनले देखाएको विवरण अनुसार नबिल ब्याङ्कमा 56,25,967 रुपियाँ, लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,400 र सानिमा ब्याङ्कमा 1,574 रुपियाँ रहेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यो सँगै स्वास्थ्य मन्त्रीको 30 तोला सुन र 50 तोला चाँदी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतोको काठमाडौँ सौखेलमा 56 लाखमा किनेको 7 आना जग्गा र परिवारका सदस्यका नाममा 8 बिघा जग्गा रहेको खुलाएका छन्। मेहतासँग 30 तोला सुन र 50 तोला चाँदी छ। यो उनले दाइजो र उपहारबाट प्राप्त गरेकी हुन्। मेहतले विभिन्न 4 कम्पनीका सेयर खरिदमा पनि तलब खर्चिएको उल्लेख गरिएको छ। मेहतले जीएचएलको 69 किता अर्थात् 14,659 रुपियाँ, एचडिएचको 88 किता लगायतका सेयर रहेको पनि बताइएको छ। यता अर्थमन्त्रीको 10 करोड अपार्टमेन्ट र करोडभन्दा बढी नगद रहेको बताइएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार सर अर्थमन्त्री स्वर्णिम वाग्लेको करोडौंको सेयर र अपार्टमेन्ट छन्। ललितपुर र काभ्रेमा अपार्टमेन्ट सहित तनहुँमा पैतृक सम्पत्ति सुन र सेयरमा लगानी भएको उल्लेख गरेका छ। वाग्लेको नाममा ललितपुर र काभ्रेमा करिब 10 करोड 75 लाख रुपियाँ बराबरको 2 अपार्टमेन्ट रहेका छन् भने तनहुँ बन्दीपुरमा 2 करोड रुपियाँ बराबरको 3 रोपनी 3 आना जग्गा रहेको छ। यसैगरी तनहुँ भानु नगरपालिकामा वाग्लेको नाममा 8,50,000 रुपियाँ बराबरको 6 रोपनी जग्गा रहेको जानकारी प्राप्त भएको छ। अर्थमन्त्री वाग्लेले आफ्नो र श्रीमतीको गरी कुल 45 तोला सुन रहेको विवरणमा उल्लेख गरेका छन् भने हिमालयन बैंक, सानिमा बैंक र स्ट्यान्डर्ड चार्टर बैंक गरी 1 करोड 90 लाख रुपियाँ नगद रहेको उल्लेख गरेका छन्। अर्थमन्त्री वाग्लेले विभिन्न कम्पनीका सेयर खरिद बापत 4 करोड 10 लाख रुपियाँ लगानी गरिरहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। सानिमा मिनरल, तामोर हाइड्रो र सङ्ग्रिला विकास बैंकको क्रमशः 71,093 किता र 25,762 किता सेयर रहेको जनाएका वाग्लेले नेसनल फन्ड म्यानेजमेन्ट लिमिटेडमा 90 लाख रुपियाँ बराबरको, ठुलो खोलामा 60 लाख रुपियाँ बराबरको र अपर मादी खोला हाइड्रो पावरमा 3 करोड रुपियाँ बराबरको सेयर लगानी रहेको उल्लेख गरेका छन्। यता शिक्षा मन्त्रीको सम्पत्ति 23 करोड 41 लाख रहेको बताइएको छ। सरकारका शिक्षा मन्त्री स्मित पोखरेलले 23 करोड 41 लाख 27 हजार खुद सम्पत्ति रहेको विवरण बुझाएका छन्। मन्त्रीपरिषद कार्यालयले सार्वजनिक गरेको विवरणमा पोखरेलले पुर्ख्यौली सहितको सम्पत्ति रहेको विवरणमा उल्लेख गरेका छन्। कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार रहेको बताइएको छ।